ओके, स्वयं निर्वाचन आयोगले पनि चुनाव भड्किलो भयो खर्चिलो भएर भनिरहने, देखिरहने, पैसाको खोलो बगाएको, अनि त्यतिखेर फेरि निर्वाचन आयोग चाहिँ टुलुटुलु हेरिबस्ने। स्वयं निर्वाचन आयोगले पनि चुनाव भड्किलो भयो खर्चिलो भएर भनिरहने, देखिरहने, पैसाको खोलो बगाएको, अनि त्यतिखेर फेरि निर्वाचन आयोग चाहिँ टुलुटुलु हेरिबस्ने।
हेर्नुहोस्,
किनभने अरू अरू आचार संहिताहरू, एउटा पोस्टरको कुरा अथवा अर्को कुरा, भाषणको कुरा, यी सफ्ट कुराहरू छोडिदिउँ। तर तपाईँले भने जस्तै यदि राजनीति यसरी विकृत भयो र चुनाव यति महँगो भयो भने तपाईँले भन्नुभयो कि अब तिनले त्यो खर्च त उठाउनु पर्नेछ, त्यसले अनि राज्यका स्रोत साधनमा दोहन गर्न थाल्छ, अनि समग्र शासन अथवा सुशासन रहन्न, गभर्नेन्समा हिट गर्छ भने अब अहिले चनाखो को हुने?
अब चनाखो चाहिँ सबै हुनुपर्छ, सबभन्दा बढ्ता चनाखो जनता हुनु पर्यो।
ओके,
हिजो अस्ति मात्रै एउटा मैले युट्युबका हेर्दै थिएँ, एक ठाउँको मतदातासँगको कन्भर्सेसनमा मतदाताले के भन्नुहुन्छ भने हिजो अस्ति धेरै खालका बाचा गरे कसैले पनि पुरा गरेन, यसपालि जसले चाहिँ पैसा दिन्छ त्यसलाई भोट दिन्छु भने। हेर्नुहोस् है, त्यो स्तरलाई हामीले उकासेर जनताले फिल्टर गर्न सक्ने अवस्थामा जनताको क्यापासिटी बढाउनु पर्यो एउटा, होइन।
okay, oh my God.
दोस्रो, स्वयं उम्मेदवार राजनैतिक दलहरूले आफ्नो संस्कारलाई चाहिँ, किनभने मुलुकप्रति त उहाँहरूको ठुलो जिम्मेवारी हो नि, मुलुक बिग्रिनको निमित्त त उहाँहरूभित्रको सुधारको अपेक्षा। र तेस्रो कुरा, यसलाई चाहिँ जुन एउटा चाहिँ अम्पायरिङको भूमिका निर्वाह गर्ने निर्वाचन आयोग हो, यी सबैको चाहिँ संयुक्त रूपमा ऊ हुन्छ। यति भन्दा भन्दै पनि त्यहाँ यहाँले त्यो प्रश्न ल्याइहाल्नुभयो। मैले स्थानीय स्तरको अहिलेको जुन हाम्रो तिनवटा तहको निर्वाचन भयो त्यसमा एउटा चाहिँ अनौपचारिक रूपमा एउटा मैले चाहिँ कुरा पढ्न पाएको थिएँ। त्यो पढ्दाखेरि के देखेँ भनेदेखि करिब सरकारी स्तरबाट 20 अरबभन्दा बढ्ता खर्च भयो, होइन। अनि उम्मेदवार र पार्टीहरूतर्फबाट करिब 50 अरब चाहिँ candidate हो भन्दाखेरि अब 1 खरबको हाराहारीमा हाम्रो चुनाव हुन थाल्यो।
Oh my God, यति खर्चिलो भयो।
अब यति धेरै चुनाव यो मुलुकले गर्नुपर्छ,
48 सालको निर्वाचन गर्दाखेरि हामीलाई 1 अर्ब पनि लागेको थिएन, 80-90 करोड 82 करोड त्यस्तो कति, लेस देन 1 अर्ब
त्यति पनि परेको थिएन। अझ त्यसको आधा नै हो। मैले एक्ज्याक्ट फिगर बिर्सेँ।
होइन। अब अहिले आउँदाखेरि करिब करिब 30 अर्ब रुपियाँ लाग्ने।
अब अहिले चाहिँ सुन्दैछु कि अब भनौँ न, अब निर्वाचन आयोग र सुरक्षाको खर्चमा कम्पिटिसन छ, 11-12 अरबको चाहिँ कम्पिटिसन छ हो।
पहिले पहिलेका निर्वाचनमा चाहिँ यसरी गाडी किन्नुपर्ने अथवा यो किन्नुपर्ने त्यो किन्नुपर्ने चलन थिएन अथवा पुग्थ्यो, चल्थ्यो।
यस
आजभोलि चाहिँ निर्वाचन भन्ने बित्तिकै कुनै एउटा गाडी किन्ने अथवा यो अथवा कुनै बहानाहरू सिर्जना गरेर त्यहाँभित्र पनि केही चलखेल हुन्छ।
होइन, यसो छ, यसो के छ भनेदेखि हाम्रो अब धेरै किसिमको अभावको मुलुकको रिसोर्सको अभाव छ, धेरै कुराहरू हामी चाहिँ अपडेट गर्ने सधैँ बजेट नियमित बजेट पुग्दैन। निर्वाचन भने यता विशेष समय भयो, विशेष समयमा यो काम सम्पन्न गर्नुको निम्ति जसरी पनि पैसा व्यवस्थापन गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब जसले पनि यही बेला हो चाहिँ भनौँ न पुरानो फाटेको चाहिँ ल्याउने उ गर्ने एउटा आवश्यकता पनि हो, एउटा त्यो अर्को मनोविज्ञान पनि छ।
लिइहालौँ हो।
त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो चाहिँ इन्फर्मल फिगरमा अघि भन्दै थिएँ, यदि त्यो करिब 70 अरब चाहिँ रिसोर्स मोबिलाइज भएको हो भने करिब 5,000 जति चाहिँ पब्लिक स्तरबाट र सरकारी स्तरबाट गरेको खर्च प्रति भोट चाहिँ झन्डै 5,000 हुन पुग्छ। यो मुलुकले धान्न सक्छ? सक्दैन।
त्यसो पनि हिडन खर्च त कति छ कति छैन, दलहरू पारदर्शी छँदै छैनन्।
होइन, त्यो चाहिँ दलहरूको एउटा सर्टेन एजम्सन गरेर उहाँहरूले लेखेको हो, मैले इन्फर्मल पढेको मैले भनिहालेँ।
ओ my God.
भन्दाखेरि चुनाव हामीले हाम्रो क्षमताले धान्ने भन्दा बाहिर गइरहेछ।
विकल्प के हुन्छ? जस्तो हामी जोड दिन्छौँ कि निर्वाचन भयो भने एउटा लोकतान्त्रिक अभ्यास हो, त्यसले नेतृत्वहरू जन्माउँछ, त्यो प्रोसेस आफै प्रोसेस्ड हुन्छ होइन, खारिन्छ, निखारिन्छ, एउटा व्यवस्था निखारिन्छ, लोकतन्त्र, जनताको अरू एक्सेस बढ्छ भन्छौँ नि त। निर्वाचनका बहुआयामी पक्षहरू छन्। तर यहाँले भनेपछि यति महँगो हुन थाल्यो भने अब त हामीले अति बढी निर्वाचन गर्नुपर्नेछ, त्यो कसरी व्यवस्थापन गर्छौँ?
अब मैले यसको विकल्प चाहिँ हेर्नुहोस्, एउटा कुरा मैले के भन्नुपर्छ भनेदेखि यो जुन पछिल्ला प्रजातान्त्रिक अभ्यासहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो पोलिटिकल इन्स्टिट्युसनहरूमा म्याच्युरिटी आउँदै गएको छ।
ओके,
जस्तो भनौँ न, पहिलेको निर्वाचनहरूमा चाहिँ दलको कार्यकर्ता बिच मारामार हुन्थ्यो हो, कति ठाउँमा हेलिकप्टर पठाएर चाहिँ घाइतेलाई ल्याउनु परेको थियो।
मारामार मारा हस्पिटल जानु पर्थ्यो समाचार बनाउन हामीलाई, हत्तेरीका घाइतेलाई ल्याउनु पर्थ्यो।
हेर्नुहोस् त, गुणात्मक सुधार हो नि, अहिले त्यो छैन हो।
एउटा राम्रो पक्ष देखाइदिनु भयो,
मैले त्यो भनेको डेमोक्रेटिक अलिकति चाहिँ त्यो ऊ हुँदै गएको छ।
भेरी नाइस, संयमता छ, नाइस
तर अब यी नयाँ कुराहरू आए हाम्रो च्यालेन्ज, यसलाई कस्तो, हिजो त्यो हाम्रो लागि कति ठुलो समस्या थियो नि, अब त्यो समस्या कम भयो, अब यो समस्या हाम्रो लागि आयो।
थियो। ओके,
यो समस्या गर्नुको निमित्त पनि उपायहरू छ। एउटा त चाहिँ यो निर्वाचन खर्चको अहिले जुन हद हामीले तोक्छौँ, जस्तो अहिले पनि 15-25 लाख भनेको छ, त्योभन्दा 10 टाइम्स बढ्ता खर्च हुन्छ भनेर उम्मेदवारहरूले भनिराखेको कुराहरू छ होइन।
उम्मेदवारले त खाता नम्बरै दिन्छन् होइन, पैसा हाल्दै हुँदैन।
अब त्यो करोडौँको कुराहरू आइरहेछ, त्यसले गर्दाखेरि त्यो अभ्यासले पनि हामीले नियन्त्रण गर्न सकेनौँ। उहाँहरूले फर्म भर्नुपर्छ, सबै विवरण दिनुपर्छ, त्यसले पनि भएन भन्दाखेरि ती चारवटा कुराहरू हेर्नु पर्यो जस्तो लागिरहेको छ मलाई।
ओहो,
एउटा चाहिँ यो जुन हाम्रा हरेक निर्वाचनहरूलाई चाहिँ जुन 5 वर्षको हामीले अभ्यास गऱ्यौँ, 5 वर्षको एउटै दिन, जस्तो अमेरिकामा चौथो वर्षको नोभेम्बरको पहिलो मङ्गलबार चाहिँ सबै खालको निर्वाचन हुन्छ।
ओके,
राष्ट्रपति, उता कङ्ग्रेस अथवा सिनेट, त्यो चाहिँ इभन त्यो चाहिँ कम्युनिटी लेभलको चाहिँ अरू शिक्षाको समिति गठन गर्ने, न्यायाधीश निर्वाचन गर्ने लगायत सबै एकैचोटि गर्छ। किनभने जनताको कति समय जान्छ, हामीमा पो अहिले त्यति चाहिँ ऊ छैन हो।
पटक पटक यो गरिरहनु परेन, फुर्सद होला।
हेर्नु, 4-5 दिन बिदा हुन्छ हाम्रोमा, कति नेसनल लस कति हुन्छ।
हो,
यी सबै कुराहरूले हेर्दाखेरि निर्वाचन हुने समयलाई हामीले चाहिँ एउटा दिनमा ल्याउनु पर्यो, नम्बर 1
वाह। अनि त्यो दिनमा चाहिए जति सबै इलेक्सन हामी गर्न सक्छौँ, लोकल लेभलको गर्छौँ, प्रदेशको गर्छौँ, प्रतिनिधि सभाको गर्छौँ।
गरिदिउँ होइन, गर्छ होइन। अब एक दिनमा हामी भ्याउँदैनौँ भने कतिपय अफ्रिकन कन्ट्रीहरूमा चाहिँ जुन मतदान हुनेछ नि, हाम्रो त बिहानदेखि बेलुका छ, 7 दिनसम्म लगाएर पनि चुनाव हुन्छ।
त्यो भयो भने त एउटै मतदान अधिकृतको कार्यालय छ अथवा एउटै पोलिङ बुथ छ, एकैचोटि हालेको छ, खर्च कति हो कति होइन।
कति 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 फाइदा हुन्छ होइन एउटा। दोस्रो कुरा त्यसले प्लानिङ गर्नलाई, जुन अघि उम्मेदवार छनौट गर्नलाई, प्लानिङ गर्नलाई सबै एउटा सेक्योर्ड भयो नि त।
ओ my God, secure
अहिले त त्यो चाहिँ एकदम त सरप्राइज हिसाबले आइरहेछ त्यो।
भयो सुन अब
अर्को अवस्था कहाँ छ भने हाम्रो इलेक्सन अहिले चाहिँ म्यानेजमेन्ट सेन्ट्रलाइज्ड हो, यसरी चल्दैन।
कस्तो हुनुपर्छ?
अबको चुनाव भनेको स्थानीय स्तरले उनीहरूले नै चुनाव गर्नुपर्ने हुन्छ होइन।
ए
यहाँबाट पोको पारेर सामान अब 75 जिल्लामा किन पठाउने?
ए
हुनसक्छ मतपत्र सेन्सिटिभ कुरा होला, हामी यहाँबाट पठाउँ।
सबै कुरा त्यो जमलको त्यो ठुलो निर्वाचन आयोग लेखेको बिल्डिङले नै गर्नुपर्छ भन्ने छैन, त्यस्ता बिल्डिङहरू तल हुनु पर्यो, कार्यालयहरू।
अब त्यो ट्रान्सपोर्टेसन कस्ट कार्यालय नै चाहिँदैन। म त के भन्छु भनेदेखि लोकल लेभलको जुन निकायहरू भयो उनीहरूलाई इम्पावर गरौँ, उनीहरूले नै गर्न सक्छ। संसारको अरू कन्ट्रीले गर्न सक्छ भने हामीले गर्न नसके। त्यसैले मैले भनेको म्याचुरिटी आउँदै गएको छ होइन।
वाह,
त्यसैले यसलाई चाहिँ डिसेन्ट्रलाइज गरौँ। यो कम हेर्नुहोस् न, वीरगन्जबाट सामान आउँछ, यहाँ हाम्रो आर यहाँ हामी पोको पार्छौँ, फेरि त्यो सामान वीरगन्ज पठाउँछौँ होइन।
बिल्कुल
भने यस्ता खालका ठाउँहरू पनि छ।
बिल्कुल।
र अरू मोबिलाइजेसन कस्ट भनेको हेर्नुहोस्, मैले चाहिँ धेरै ठाउँमा देखेँ, म फेरि युएसकै उदाहरण दिन्छु। युएसमा त्यो जुन मतदान अधिकृतहरू हुन्छ नि, हामी पोल वर्करहरू भन्छौँ, त्यसमा एकदम त्यो कोही चाहिँ एकदम बुढाबुढी ऊहरू धेरै पाको मान्छेहरू देखिन्छ। उनीहरूलाई सोद्धाखेरि के भन्छ भनेदेखि म 35 वर्षदेखि यो ठाउँको चाहिँ मतदान अधिकृत छु भन्छ। त्यहाँ उनीहरूको मतदातालाई चिनिया छ, ऊ छ, सबै कुराहरू चाहिँ होइन।
ठिक छ, ठिक छ,
त्यसले गर्दाखेरि हाम्रो निर्वाचनको सबभन्दा ठुलो खर्च भनेको कर्मचारी परिचालनमा हुन्छ।
ठिक छ, ओके।